जो टेलिभिजनहरूबाट, फेसबुकहरूको लाइभहरूबाट पनि हेरिरहनु भएको छ, जो नेपाली कांग्रेस पार्टीलाई माया र विश्वास गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, जसले नेपाली कांग्रेस पार्टीलाई विश्वास गर्नुहुन्न तर नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, जसले यो सरकार बनाउनलाई बलिदान गर्नुभयो, मेहनत गर्नुभयो, मत दिनुभयो, मत मात्रै होइन, मन दिनुभयो र मन मात्रै होइन, कुनै बेलामा आफ्नो जीवनको एउटा कालखण्डमा रगत पनि दिनुभयो, पसिना पनि दिनुभयो। म आज चितवनमा उभिएर चितवनको साथीहरूलाई मात्रै होइन, देशैभरिका आम नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई, भिन्न भिन्न आस्था राख्नुहुने व्यक्तित्वहरूलाई र खास गरी म आज यो जमिनमा उभिएर कमरेड केपी ओलीतर्फ लक्षित हुँदै गर्दा कमरेड केपी ओलीलाई तर भाया प्रचण्ड मार्फत अनि गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई भाया काङ्ग्रेसका साथीहरू मार्फत अनि कम्युनिस्ट पार्टीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै हृदयको भाया मार्फत म मेरो विचार प्रस्तुत गर्न चाहन्छु। 70मा जित्यौ, 74मा हार्यौ। काङ्ग्रेसको जिन्दगीमा एउटा चुनाव जित्ने अर्को चुनाव हार्ने, यस्ता चुनाव कैयौँ जितिएको छ, कैयौँ हारिएको छ, त्यो मूल कुरो होइन। मार्क्सवादको पुस्तक विश्वप्रकाशले घरमा बनाएको होइन, रेडबुक मैले लेखेको होइन, लेख्नेहरूले जे लेखे। यदि जिन्दगी एक जिन्दगी लाग्दै गर्दाखेरि साँच्चीकै भनेको दर्शन जे जे ठ्याक्कै कि ती लाग्नु पर्यो कि दर्शनभन्दा भिन्न बाटो छ भने बिचमा अल्मलिने कुरो छैन, जुन बाटो सही हो त्यो बाटोमा हिँड्नु पर्यो। त्यो दर्शनले के भन्छ भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्छ। काङ्ग्रेस पार्टी भन्छ होइन, यो बाटो गलत हो। बाटो सही के हो भने जनताको अघिल्तिर गएर दुईटा हात जोडेर मत माग्ने, तिमीले जिते तिमीले शासन चलाउने, हामीले जिते हामीले शासन चलाउने, जिते तिमी मुस्कुराउँदै चलाऊ, हारे हामी मुस्कुराउँदै आफ्नो बाटो लाग्छौँ। यो हामीले भनेको बाटो। कम्युनिस्ट दर्शनले हिजो के भन्यो भने सम्पत्ति निजी हुनुहुन्न, सबै राज्यको हुनुपर्छ भन्यो। आज कम्युनिस्टहरू कहाँ आइपुगे भन्दा निजी सम्पत्तिको जो गर्नमा आइपुगे। जो गर्ने क्रममा प्रचण्डले पनि पोखराको ढिकुर पोखरीतिर जग्गा खोज्दै हिँडेको हामीले सुन्यौँ, बाबुराम भट्टराईजी पनि गोर्खातिर जग्गा खोज्दै गरेको सुन्यौँ। सुन्दै गर्दा फुटबलमा चुनाव जितेका कम्युनिस्ट पार्टीका एउटा नेताले बालुवाटारको एक टुक्रा जग्गा आफ्नो बाटोमा पारेको हामीले सुन्यौँ। यहाँका कम्युनिस्टहरू हुन् या सिंहदरबारमा बस्ने कम्युनिस्टहरू हुन्, सबले कान खोलेर सुनुन्, पत्रकारहरूले प्राप्त गरेको प्रेस स्वतन्त्रता कसैको कृपाले होइन, पत्रकारले आफै रगत बगाएर लिएर आएको स्वतन्त्रता। त्यसैले
संविधान संशोधनको विषय अघिल्लो संसदमा प्रस्ताव गर्दै गर्दा यसको बारेमा उच्चारण पनि गर्नु राष्ट्रघात हो भनेर भनेको कुरा अहिले हामी सम्झन्छौँ। तर आज हामी सुनिरहेका छौँ त्यही संविधान संशोधनका विषयहरूमा माथापच्ची गरेर हस्ताक्षर गर्न मात्र बाँकी छ। के का निम्ति? दुई तिहाईका निम्ति। स्पष्ट बहुमत हुँदाहुँदै पनि यो दुई तिहाईको दिव्य शक्तिको मोहको पछाडिको कारण के हो? यसको पछाडिको नियत के हो? हामीले सुन्ने गरेका छौँ कि साथीहरू भन्नुहुन्छ, अनुमान लगाउनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजी ली कुआन युको मलेसियाको महातिर मोहम्मदको ठूलो प्रशंसक हुनुहुन्छ अरे। र नेपालमा विकास नहुनु, स्थिरता नहुनु एउटा बलियो राजनेता नभएको कारणले गर्दा हो भन्ने विश्वास गर्नुहुन्छ अरे। तर सम्माननीय सभामुखज्यू, त्यस्तो बलियो नेता राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको रूपमा 30 वर्ष नेपालले बेहोरेको होइन, हामीले बेहोरिसक्यौँ। त्यसैले हाम्रो संविधानले स्पष्टसँग भनेको छ, हाम्रो राज्यको अधिकारलाई केन्द्र, प्रदेश र स्थानीय तहमा हामीले अधिकार सहित बाँडेका छौँ। हामीले हाम्रो आफ्नो संवैधानिक सर्वोच्चताको अभ्यास गर्ने विषयको सन्दर्भमा सरकार, सदन र अदालतको सीमारेखाहरूलाई संविधानमा उल्लेख गरेका छौँ। हामीले संवैधानिक आयोगहरूको व्यवस्था गरेका छौँ। यी संस्थाहरूलाई बलियो बनाउने हो, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाएर, हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्टहरूलाई बलियो बनाएर हाम्रो आफ्नो सिस्टमले डेलिभरी दिन सक्ने ठाउँमा पुर्याउनु पर्ने सन्दर्भमा कहीँ कतै हामी बरालिएर इन्स्टिट्युसन्सहरू होइन, बलियो व्यक्ति चाहिन्छ भन्ने ठाउँमा पुग्यौँ भने फेरि अर्को दुर्घटना हुन्छ। नेपाली काङ्ग्रेस यो दुर्घटना रोक्न चाहन्छ, त्यसैले संसदको प्रतिपक्षमा बस्न चाहन्छ। हामीले पटक पटक आन्दोलन गर्यौं, समृद्धिको बाचा गर्यौं, बाचा पूरा गर्न सकेनौँ। कारणहरू थिए, बहानाहरू थिए। राजाको कारणले गर्दा भएन भन्यौं, राजै फ्याँकिदिउँ। संविधानको कारणले गर्दा भएन भन्यौं, संविधान फ्याँकिदिउँ। एकात्मक व्यवस्थाको कारणले गर्दा भएन भने एकात्मक व्यवस्था पनि फ्याँकिदिउँ। अब हामीले जम्मै एउटा कुरा भनिरहेका छौँ, स्थिरता नभएको कारणले गर्दा भएन, स्थिरता पनि ल्यायौँ, अस्थिर सरकार फ्याल्यौँ। केन्द्रमा, प्रदेशमा जताततै स्थिर सरकार बन्दैछ, एउटा सर्वशक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जिम्मेवार र सहयोगी प्रतिपक्ष छ। अब यस्तो बेलामा पनि नगरे कहिले गर्ने? त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणापत्रमा जे जे कुराहरू भनेको थियो त्यो अब कसैले रोक्न सक्दैन भन्ने विश्वास गर्ने आधार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, दुई तिहाई हाराहारीको मत प्राप्त गरेर आज यस तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती सुरु भएको छ।
घोषणापत्रमा तपाईँले लेख्नु भएको छ, 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10%ले हुन्छ, भ्रष्टाचार शून्य हुन्छ, 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन, 5 वर्षभित्र हामी बेचेर खनखन पैसा कमाउँछौँ, 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ, फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ, निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ, पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन, त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सननन विद्युत रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ। 25 लाख पर्यटक नेपालमा भित्रिनेछन्, 20% बजेट एजुकेसनमा छुट्टिनेछ, प्रत्येक प्रदेशमा 1000 जनाले उपचार पाउने 1000 शैय्या सहितको अस्पताल बन्नेछ र सबै खाले महिला हिंसाको अन्त्य हुनेछ। जसले हिंसामा संलग्न हुन्छ उसलाई आजीवन श्रम सहितको कारावासको सजाय हुनेछ भनेर घोषणापत्रमा लेखिएको छ। तपाईँले भन्नुहोला सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले तैँले हाम्रो घोषणापत्र कण्ठ पारेर आइछस् भनेर भन्नुभयो होला। कण्ठ पार्ने मात्र होइन, त्यो कण्ठस्थ पारेको घोषणापत्रलाई यो सदनमा अब पटक पटक दोहोऱ्याउनेछु, किनकि अब कुनै किन्तु परन्तु केही पनि चल्दैन। नो if no but, अब परिणाम चाहिन्छ, त्यो पनि उधारो होइन सम्माननीय सभामुख महोदय, नगदमा चाहिन्छ, खनखन गरेर नगदमा माग्ने पालो अब त्यहाँ बसेर हाम्रो, त्यही माग्नका निम्ति हामी त्यहाँ बसेर प्रतिपक्षमा बस्न चाहन्छौँ। सभामुख,
आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। त्यो गरिबिलो इतिहास मात्र हुँदैन थियो, हामीसँग बलियो लोकतान्त्रिक चेतना हुन्थ्यो, संस्कार हुन्थ्यो र संस्थाहरू हुन्थ्यो। हामीसँग भर पर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता, तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको एउटा देश थियो। तब न जनता सडकमा ओर्लिए, तब न फेरि परिवर्तनको उद्घोष भयो। 46 साल पछाडि फेरि एउटा अवसर नेपालले पायो। गल्ती हामीले पनि गर्यौँ, हामी पनि चुक्यौँ। दरबारको फेरि षड्यन्त्र, माओवादीको अनावश्यक युद्धको दुस्साहस, यसले फेरि अर्को 10 वर्ष खेर गयो। 60-62 सालको आन्दोलन, त्यो आन्दोलनबाट आएको परिवर्तन, त्यसको व्यवस्थापन गर्न अर्को 10 वर्ष लाग्यो। र यत्रो लामो आरोह अवरोह पछाडि हामीले एउटा संविधान निर्माण गर्यौँ। संविधान भनेको एउटा निर्जीव दस्तावेज मात्र होइन। अघि भीमसेन सरले संविधान देखाउनु भयो। यो संविधानमा हामी 600 मानिसले काम गरेका छौँ हो। यो संविधान यो जनआन्दोलनसँग जोडिएको छ हो, तर यो संविधान त्यो जनआन्दोलनसँग मात्र जोडिएको छैन। यो संविधान यो 4 शहीदसँग पनि जोडिएको छ। यो संविधान तपाईँ हामीले नचिनेकाहरू सयौं शहीदहरूसँग जोडिएको छ। किनकि स्वतन्त्रता र समानताको, मैले अघि पनि भने, सिमानाको लागि होइन, तपाईँ र मेरो सिमानाभित्र, तपाईँ र मेरो सम्मानका लागि, तपाईँ र मेरो स्वतन्त्रता र समानताका लागि कैयौँ साथीहरू हाँसी हाँसी बलिवेदीमा चढे। त्यो लामो आरोह अवरोह पछाडि हामी अन्तिममा एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षलाई दस्तावेजीकरण गऱ्यौँ र हामीले एउटा संविधान निर्माण गऱ्यौँ। यही संविधानमा टेकेर योभन्दा अगाडिको यात्रा अगाडि लिएर जाने हामीले उद्घोष पनि गऱ्यौँ। त्यसैले यो संविधानलाई राम्रोसँग तपाईँले निहालेर हेर्नुभयो भने त्यहाँ मृत अक्षर मात्र होइन, त्यहाँ तपाईँले कहीँ कहीँ स्पन्दनहरू सुन्नुहुन्छ, शहीदहरूको आवाज सुन्नुहुन्छ, स्वतन्त्रताको लागि गरिएका ती आन्दोलनका चापहरू तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसैले आज त्यस कारणले गर्दा हामीहरू भनिरहेका छौँ, यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। मलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुऱ्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिनँ, घर बनाउन जानिनँ भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू, धुपौरेहरूले, प्रभु तपाईँले गल्ती गर्नुभयो,
तपाईँलाई जिम्मा त घर बनाउन दिएको, तपाईँलाई दिएको घनले तपाईँले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्न ठानेको, तपाईँले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुहोस् त, देशभरि प्रधानमन्त्री हिँड्नु भएको छ, क्या बात, क्या भत्काउनु भयो, क्या भत्काउनु भयो भनेर वरिपरि भएको तपाईँहरू हेर्नुहुन्छ।